एउटा साइडबाट अर्को साइडसम्म अथवा एउटा हाइटबाट लोवर हाइटसम्म पानीलाई क्रस गर्नको लागि बनाइने संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर हो। विभिन्न प्रकारका क्रस ड्रेनेज स्ट्रक्चर मध्ये पहिले एक नम्बरमा कलभर्ट भनेर छ। आज क्लासमा एक कलभर्टबाट सुरु गर्छु। अब कलभर्टको डेफिनेसनबाट लेखौँ। Culvert are closed conduit placed under the embankment to culvert are closed conduit placed under the embankment to cross the water. Types of culvertमा एक नम्बरमा पाइप कल्भर्ट, सबैको फिगर बनाउनु पर्यो। फिगर बनाउने र थोरै थोरै एक्सप्लेन गर्ने। यो माथि रोडको लेभल यहाँ छ, यो पाइप कल्भर्ट हो। फिगर बनाउनुहोस् त। यसको तल लेख्नुहोस्। The culvert having circular cross section is known as pipe culvert. Pipe culvert are suitable for areas having low discharge and non-perennial water courses. As per road design standard, the minimum desirable internal diameter of pipe culvert is 60 centimeter. The longitudinal gradient required for pipe culvert is 3 to 5%. The minimum backfilling required for pipe culvert is at least 50 centimeter so that vehicular tire load would be minimum with less vibration. लेख्नुहोस् त। यदि आजको ढिलो जोइन हुनुभएको छ भने यहाँबाट सुरु हो, ल स्क्रिनसट लिनुहोस्। यदि भर्खरै जोइन हुनुभएको छ भने सबभन्दा सुरुमा यहाँ, यस पछाडि यो, यस पछाडि यो। साउन्ड भएन, आएन साउन्ड अरूकोमा आएको छ मेसेज गर्नुहोस् त। राधिका नमस्ते। साउन्ड आएन अरे, अरूकोमा के छ? आइरहेछ निरु, आज यहीँबाट सुरु हो। अनिता आएको छ अरे सबैको, ठिक छ त। लेख्नुहोस्। आजको क्लास यहीँबाट सुरु हो। हिजोको टपिक कल्भर्ट भन्ने टपिकबाट सुरु गर्यौँ। Culvert are close conduit placed under the embankment to cross the water across the road. बाटोको मुनिबाट एक साइडबाट अर्को साइडसम्म पानीलाई क्रस गर्नको लागि बनाएको संरचना क्रस ड्रेनेज स्ट्रक्चर भनेको कल्भर्ट हो। कल्भर्ट भनेको पानीलाई क्रस गर्नको लागि बनाएको संरचना भनेको कल्भर्ट हो। पानीलाई बाटोको एउटा साइडबाट अर्को साइडसम्म पानीलाई क्रस गर्नको लागि बनाएको संरचना भनेको कल्भर्ट हो। कल्भर्ट विभिन्न प्रकारका हुन्छन्। सेपको आधारमा एउटा पाइप कल्भर्ट हुन्छ, अर्को बक्स कल्भर्ट, आर्च कल्भर्ट र स्ल्याब कल्भर्ट गरेर चार प्रकारको हुन्छ। यो सर्कुलर क्रस सेक्सन भएको कल्भर्टलाई पाइप कल्भर्ट भनिन्छ। यो कल्भर्टलाई काटेर हेर्दा यस्तो प्रकारको हेर्नुहोस् त, जुन हिम पाइप भन्छ नि, कल्भर्ट हिम पाइप भन्ने एउटा यो यस्तो प्रकारको सर्कुलर क्रस सेक्सन भएको कल्भर्ट। यो सर्कुलर क्रस सेक्सन भएको कल्भर्ट भनेको पाइप कल्भर्ट हो। बाटो यहाँ छ, कल्भर्ट तल राखेको छ। The culvert having circular cross section is known pipe culvert. काटेर हेर्दा सर्कुलर प्रकारको देखिने भने पाइप कल्भर्ट हो। Pipe culvert are suitable for areas having low discharge and non perennial water courses. Low discharge भनेको थोरै पानी आउने ठाउँमा, धेरै धेरै पानी हाई क्वान्टिटी आउने ठाउँमा चाहिँ कल्भर्ट सुटेबल हुँदैन। थोरै डिस्चार्ज, थोरै पानी आउने, नन पेरिनियल र पेरिनियल, अर्को नन पेरिनियल हुन्छ। सदाबहार पानी बग्ने भने पेरिनियल वाटर कोर्सेस, वर्षको केही सिजनमा मात्रै पानी बग्ने भने नन पेरिनियल। थोरै पानी आउने ठाउँमा, कहिलेकाहीँ मात्रै थोरै पानी आउने ठाउँमाहरूमा पाइप कल्भर्ट मोर सुटेबल हुन्छ। As per road design standard, the minimum desirable internal diameter of pipe culvert is 60 centimeter. कम्तीमा कति हुनुपर्छ भन्दा यसको मिनिमम इन्टरनल डायमिटर, यसको मिनिमम यहाँ छ नि यो, यसको मिनिमम इन्टरनल डायमिटर, यसको मिनिमम इन्टरनल डायमिटर चाहिँ कम्तीमा 60 सेन्टिमिटर हुनुपर्छ। योभन्दा साना साइजका पनि छन्, 30 सेन्टी 45 सेन्टीको पनि राखेको हुन्छ। कोड अनुसार चाहिँ कम्तीमा मिनिमम यति राख्दा राम्रो, desirable. The longitudinal gradient required for pipe culvert is 3 to 5%. यो लन्जिट्युडनल ग्रेडियन्ट, यो कल्भर्टमा पानी बग्नु पर्यो। यो कल्भर्टमा पानी बगाउनको लागि कम्तीमा longitudinal gradient along the length of the कल्भर्टतर्फको gradient चाहिँ 3 देखि 5% प्रोभाइड गर्नुपर्छ। The The minimum backfilling required for pipe culvert is at least should be at least 50 centimeter so that vehicular tire load would be minimum with less vibration. यो कल्भर्ट र तल कल्भर्ट र बाटोको लेभल चाहिँ, यो कल्भर्ट र बाटोको लेभल चाहिँ कम्तीमा यसको डिफरेन्स चाहिँ कम्तीमा 50 सेन्टिमिटर हुनुपर्छ ताकि गाडीको टायरको लोड चाहिँ कल्भर्ट एकदम न्यून आओस् अथवा भाइब्रेसन पनि नआओस्। गाडीको टायरको लोड न्यून आओस् भनेर यदि बाटो र कल्भर्ट र बाटोको लेभल एकदमै एडजस्टमेन्टमा भयो भने त अब गाडीको टायरको लोड रिपिटेड एक्सन लोडको कारणले गर्दा कल्भर्ट टुटफुट बनाउँछ, बारम्बार बिगार्छ, बारम्बार चेन्ज गर्नुपर्छ गाडीको भाइब्रेसनको लोडले। त्यही भएर यो कम्तीमा 50 सेन्टिमिटर ब्याकफिलिङ गरेपछि कम्तीमा ताकि गाडीको टायरको लोड पनि न्यून मात्रामा होस्। पढाइ सुरुबाट अनि त पढाइ कति वेबसाइटदेखि देखाइदिनु न सर। सर क्वेसन सिलेबसबाट आउँछ कि जे पनि आउँछ? सिलेबसबाटै आउने यो, यही आजको यहीँबाट सुरु हो। सबभन्दा सुरुमा यहाँ सिलेबसलाई टेकेर क्वेसन भन्ने हो, यसपछि यो, यस पछाडि यो। अब बी नम्बरमा स्ल्याब बक्स कल्भर्ट, यस्तो प्रकारको बक्सको आकार भएको रोड यहाँ छ, यो सबै ढलान गर्ने हो। The culvert having the shape of box is known as box culvert. As per road design standard, the minimum size of box culvert required is 60 centimeter by 60 centimeter. लास्टमा पनि म फेरि देखाइहाल्छु। हिजो यसकै बारेमा, कजवेको बारेमा, यसकै क्रस ड्रेनेज स्ट्रक्चरको बारेमा पढाइ भएको थियो सधैँ। अब्जेक्टिभमा हेर्दा आउट अफ सिलेबस आइरहेको छ सर। त्यही सिलेबस यस्तो हुन्छ, सिलेबसमा जे शब्द हुन्छ ठ्याक्कै त्यसैबाट आउँछ भन्ने हुँदैन। त्यसका साना साना चिजहरूलाई पनि माइक्रो सिलेबस जस्तो बुझ्नु पऱ्यो। सानो त्यो भित्रका टर्महरू चाहिँ हेर्नु पऱ्यो। कुनै टपिक छ भने त्यो भित्रको टर्महरू आउन सक्छ, आउँछ पनि। हामीलाई बोल्न बनाइदिनुहोस् न। यो निम्सबाटै यहाँ मैले पनि यो चेन्ज गर्न मिल्दैन कि निम्सबाटै हो।
अर्को हेर्नुहोस्, 2 नम्बरमा बक्स कल्भर्ट भनेर छ। बक्सको आकार भएको कल्भर्टलाई बक्स कल्भर्ट भनिन्छ। यस्तो प्रकारको बक्सको आकार भएको कल्भर्ट भने बक्स कल्भर्ट हो। The culvert having the shape of box is known as box culvert. बक्सको आकार भएको कल्भर्ट is box culvert. यदि कुनै पनि इन्डिभिजुअल फुटिङ, कुनै इन्डिभिजुअल फुटिङ पायर अथवा फुटिङको लागि इन्डिभिजुअल फुटिङ प्रोभाइड गर्न नसकिने कन्डिसनमा बक्स कल्भर्ट सुटेबल हुन्छ। यो भित्रको पोर्सन जुन डब्बा छ नि, भित्रको बक्सको भित्रबाट पानी पास हुने हो, सबै ढलान गरेको पोर्सन हो। त्यो वरिपरि सबै ढलान गरेको सिमेन्ट कङ्क्रिटले ढलान गरेको पोर्सन, बिचमा बक्स खाली हुन्छ, त्यो खालीबाट यो क्रस सेक्सन हो, काटेर हेर्दा यस्तो देखियो, यो क्रस सेक्सन हो, यो भित्रबाट पानी पास हुने हो भनेर सम्झिनु पर्यो। As per road design standard, the minimum size of box culvert required is 60 centimeter by 60 centimeter. कम्तीमा यो साइज 60 सेन्टिमिटर बाई 60 सेन्टिमिटरको प्रोभाइड गर्नुपर्छ भने। इन्डियन कोडहरूमा 120 बाई 120, इन्डियन कोडमा 120 बाई 120, यो कम्तीमा 60 बाई 60। योभन्दा ठुलो भएको राम्रो हुन्छ। किन ठुलो भएको राम्रो हुन्छ भन्दा ताकि भित्र केही चिज फोहोर भयो, अड्क्यो, क्लग भयो भने भित्र मान्छे गएर पनि सफा गर्ने प्रोभिजन भयो भने अझै राम्रो हुन्छ। हाम्रो कोडमा चाहिँ यस्तो छ। अर्को 3 नम्बरमा स्ल्याब कल्भर्ट। यो रोडको लेभल भयो। The culvert having slab and supported by end support abutment is known as slab culvert. Slab culvert are suitable for debris movement also. Radhika, pipe कल्भर्टको last point pipe कल्भर्टको last point के लेखेको छ तपाईँकोमा? The minimum backfilling required for pipe culvert is at least 50 centimeter so that vehicular tyre load would be minimum with less vibration भन्यो। यो भन्नु गर्दा के हो भन्दा यो कम्तीमा ब्याकफिलिङ चाहिँ कम्तीमा 50 सेन्टिमिटर हुनु पऱ्यो क्या। यो कल्भर्ट सुरुमा बाटोको मुनि कल्भर्ट हाल्ने, बाटोको मुनि कल्भर्ट हाल्ने बेला अब कम्तीमा बाटोको लेभल र कल्भर्टको लेभल चाहिँ डिफ्रेन्स चाहिँ कम्तीमा 50 सेन्टिमिटर हुनु पर्यो। कम्तीमा 50 सेन्टिमिटर लेयर बाई लेयर माटो हालेर लेयर बाई लेयर माटो हाल्ने, कम्प्याक्सन गर्ने, लेयर बाई लेयर माटो हाल्नु पर्यो ताकि गाडीको टायरको लोड कल्भर्टमा न्यून जाओस् अथवा गाडीको टायरको लोड र भाइब्रेसन चाहिँ न्यून मात्रामा मात्रै जाओस् भनेर यस्तो प्रोभाइड गर्ने। यही भने
The culvert having slab भनेको
मिनिमम फ्री बोर्ड लेख्न मिल्छ जस्तै। बक्स कल्भर्ट भनेको म्यानुअल जस्तै हो सर। म्यानुअल माथिबाट छिर्ने भयो। म्यानुअल मङ्गाल भनेको म्यानुअल कभर मङ्गालहरू माथिबाट छिरेर ओपनिङ हुन्छ, यो क्रस सेक्सनमा ओपनिङ हुन्छ। अब म्यानुअल कभर चाहिँ माथिबाट प्लानमा हेर्दा ओपनिङ देखियो, यो क्रस सेक्सनमा ओपनिङ देखियो। यो बक्स कल्भर्ट यस्तो प्रकारको हुन्छ क्या। यो बक्स कल्भर्ट यो हो क्या, बक्स कल्भर्ट यस्तो देख्नु भएको छ नि, हेर्नुहोस् त।
ढलान गरे, अब ढलान गरेको बिचमा खाल प्वाल छ, हेर्नुहोस् त प्वाल, यो प्वालबाट पानी छिर्ने हो क्या। बक्सको आकार भएको कलभर्ट भनेको बक्स कलभर्ट, यसो देख्नु भएको छ नि होइन, यो बक्स कलभर्ट भने। अब पाइप कलभर्ट त जसले पनि सबैले देख्नु भएको छ। ए सर्कुलर क्रस सेक्सन भएको, सर्कुलर क्रस सेक्सन भएको कलभर्ट भने पाइप कलभर्ट हो। यस्तो प्रकार यो कलभर्टमा सर्कुलर क्रस सेक्सनको छ भने पाइप कलभर्ट, बक्सको आकार छ भने बक्स कलभर्ट। अब स्ल्याब कलभर्ट यस्तो माथि ढलान गरेको, स्ल्याब ढलान गरेर बोथ साइडमा एबुटमेन्टमा रेस्ट गर्ने भनेको स्ल्याब कलभर्ट हो। बोथ साइडको एबुटमेन्ट, साइड साइडका संरचना भने एबुटमेन्ट, स्ल्याब ढलान गरेर बोथ साइडको एबुटमेन्टमा रेस्ट गर्ने। यस्तो प्रकारकोबाट ढुङ्गाहरू पनि पास हुन पाउँछ, हेर्नुहोस् ढुङ्गाहरू पनि पास हुन पाउँछ यो स्ल्याब कलभर्ट। यस्तो प्रकारको आर्चको सेप एन्ड साइज भएको कलभर्ट भनेको आर्च कलभर्ट। यस्तो प्रकारको आर्चको सेप एन्ड साइज भएको कलभर्ट भनेको आर्च कलभर्ट। महादेव यस्तो हुन्छ, फिगर सम्झिनु पर्यो, फिगर हेर्नु पर्यो। एयरपोर्ट इन्जिनियरिङ भएको छैन यो ग्रुपलाई, अब हुन्छ दिलीप। अर्को स्ल्याब कलभर्ट भनेको स्ल्याब ढलान गरेर प्रोभाइड गरेको कलभर्ट भने स्ल्याब कलभर्ट। स्ल्याब कलभर्ट भनेको the culvert having slab and supported by end support abutment is slab culvert. ब्रिजको पनि एन्ड सपोर्टलाई एबुटमेन्ट भनिन्छ, पुलको ब्रिजको पनि एन्ड सपोर्टलाई एबुटमेन्ट भनिन्छ, कलभर्टको पनि एन्ड सपोर्टलाई एबुटमेन्ट भनिन्छ। एउटा स्ल्याब ढलान गरेर बोथ साइडको एबुटमेन्टमा रेस्ट गर्ने कलभर्ट भनेको slab culvert. Slab culvert are suitable for debris movement also. अब पाइप कलभर्टको सुटेबिलिटीमा यसको राम्रो पक्ष के हुन्छ भन्दा चाहिँ अब पाइप कलभर्टमा ढुङ्गाहरूको अब पिसिसी तल गर्नुपर्छ कि नै, गरेको राम्रो नगरेको फरक परेन। अब यो स्ल्याब कलभर्ट, यो स्ल्याब कलभर्टहरूमा अब पाइप कलभर्टमा ढुङ्गा बाउडर मुभमेन्ट भयो भने चाहिँ अझ ढुङ्गाले टुटफुट बनाइदिने चान्स हायर हुन्छ, बारम्बार चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यस्तो कन्डिसनमा अब स्ल्याब कलभर्ट एन्ड बाउल्डरको मुभमेन्ट पनि सजिलैसँग हुन्छ। यसको राम्रो पक्ष अर्को यो। अर्को अन्तिम 4 नम्बरको आर्च कलभर्ट। यो माथि रोड, यो आर्च, यो एबुटमेन्ट, यहाँबाट यसरी पास हुने हो। यस्तो प्रकारको बेड पिचिङ प्रोभाइड गरे पनि हुन्छ, नगरे पनि हुन्छ भनेर सम्झ्यो भने ल फिगर बनाउनुहोस्। भिभो स्ल्याब कलभर्टको लास्ट पोइन्ट एकपटक डिस्क्राइब गर्दैन। स्ल्याब कलभर्ट भने slab culvert suitable for debris movement also लेख्यो नि, त्यो भने के हो त भन्दा डेब्रिज भने बाउल्डरहरू ढुङ्गाहरूको मुभमेन्टको लागि पनि क्या। अब पाइप कलभर्टको तुलनामा स्ल्याब कलभर्टको सुटेबिलिटी राम्रो पक्ष भनेको के हो?
पाइप कल्भर्टको तुलनामा स्ल्याब कल्भर्टको सुइटेबिलिटी हेर्ने हो भने पाइप कल्भर्ट डेब्रिज अथवा बाउल्डर भने एउटै ढुङ्गाहरू क्या, ढुङ्गाको मुभमेन्टबाट पाइप कल्भर्टबाट ढुङ्गाको पास हुन थाल्यो भने त्यो टुटफुट बनाएर टुक्रा टुक्रा बनाएर बारम्बार चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो स्ल्याब कल्भर्ट एन्ड बाउल्डर ढुङ्गाको मुभमेन्टको लागि पनि केही फरक पर्दैन भन्न खोज्यो। त्यस्तो राम्रो पक्ष हो। हाइड्रोलिक्स भन्ने खै त अब तपाईँको पढाइ हुन बाँकी खै के थाहा छैन महादेव, ए जीवन सरले फोन गरेर पनि थाहा हुन्छ हाइड्रोलिक्स पढाइ भयो कि नै भनेर। शमशेर एबुटमेन्टको हाइट त कन्डिसन अनुसार अब साइट लोकेसन कस्तो छ त्यो अनुसार हुन्छ। शमशेर एबुटमेन्टको हाइट अब कति राख्ने त? अब यो आर्च भनेको थोरै हाइटको एबुटमेन्ट पनि हुनसक्छ, बढी हाइट पनि हुनसक्छ। यो फिगर सक्नुहोस्। The culvert having the shape of arch is known as arch culvert. Arch culvert are suitable for high filling areas and heavier axial load. It also provides additional aesthetic beauty. तर बक्स कल्भर्टमा ह्युम पाइप युज हुन्छ कि नै? बक्स कल्भर्टमा ह्युम पाइप प्रयोग गरेको अर्थै छैन नि, अर्थै हुँदैन, पर्दैन। हाइड्रोलिक्स भइसक्यो अरे। ल लेख्नुहोस् त यो। अर्को 4 नम्बरको आर्च कल्भर्ट भनेर छ। यो आर्चको सेप एन्ड साइज भएको कल्भर्ट भनेको arch culvert. The culvert having the shape of arch is known as arch culvert. यो सबै टाइप्स अफ कल्भर्ट भनेको सेपको आधारमा हो। त्यही भएर अब सर्कुलर क्रस सेक्सन भएको कल्भर्ट पाइप कल्भर्ट, बक्सको आकार भएको कल्भर्ट बक्स कल्भर्ट, स्ल्याब भएको कल्भर्ट स्ल्याब कल्भर्ट, आर्चको आकार भएको culvert arch culvert. Arch culvert are suitable for high filling areas and heavy axle. ए धेरै फिलिङ गर्नुपर्ने कन्डिसन, धेरै फिलिङ गर्नुपर्ने कन्डिसनमा र हेभियर एक्जल लोड आउँछ भने आर्च कल्भर्ट सुटेबल हुन्छ। यहाँ धेरै छ, यहाँ डिफरेन्स धेरै छ भने माथिबाट गाडीको टायरको लोड पनि नेग्लिजिबल अथवा जाँदै जाँदैन, केही फरकै पर्दैन। यस्तो प्रकारको कन्डिसनमा आर्च कल्भर्ट सुटेबल हुन्छ। It also provides additional aesthetic beauty. अरू टाइप्स अफ कल्भर्ट भन्दा अझै देख्दा पनि राम्रो प्रकार देखिने भनेको आर्च कल्भर्ट देख्दा पनि राम्रो देखिन्छ भन्न खोज्यो। एबुटमेन्ट, यसको पनि एन्ड सपोर्टलाई एबुटमेन्ट भनिन्छ। ब्रिजको पनि एन्ड सपोर्ट is एबुटमेन्ट, कल्भर्टको पनि एन्ड सपोर्टलाई एबुटमेन्ट भनिन्छ। अब इक्जाममा तपाईँलाई कल्भर्ट मात्रै 5 नम्बरमा आउन सक्छ। इक्जाममा कल्भर्ट मात्रै 5 नम्बरमा आयो भने यो सबैको बारेमा कल्भर्ट मात्रै मात्रै लेख्ने। अब तपाईँले इक्जाममा कजवे मात्रै फेरि 5 नम्बरमा आउन सक्छ। हेर्नुहोस्, कजवे मात्रै 2 नम्बरमा causeway. There are two types of causeway. एउटा लो लेभल कजवे अथवा फ्लड Causeway or flush causeway or drift causeway or Irish bridge, जे भने पनि एउटै हो। ल फिगर बनाउनु। कजवेको डेफिनेसन ल आउँछ है विपुल। ल एमा लेख्छौँ। अब दुईटा प्रकारको हुन्छ, जुन लेखे पनि हुन्छ। कजवेको डेफिनेसन अब आउँछ। The causeway in which water passes at bed level of road is known as low level causeway. For most of the time in year, the maximum depth of water should not be greater than 15 centimeter. Bed slope of causeway should not be greater than 4%. There should be regular provision of cleaning of debris. Total period of interruption in a year should not be greater than 10 Days for village roads and 15 days for, sorry, 10 days for village and district road. District roads and 15 days for village roads. हेर्नुहोस् त, यहाँसम्म भयो होला। अरू के भन्यो भन्दा कजवे भनेको चाहिँ बाटोको लेभलबाट अथवा बाटोको मुनिबाट पानीलाई क्रस गर्नको लागि बनाएको क्रस ड्रेनेज स्ट्रक्चर भनेको कलभर्ट हो, कजवे हो। कजवे भनेको बाटोको लेभलबाट अथवा बाटोको मुनिबाट पानीलाई एउटा साइडबाट अर्को साइडसम्म पास गर्ने क्रस ड्रेनेज स्ट्रक्चरलाई कजवे भनिन्छ। यही हो कजवेको डेफिनेसन। तल पनि हामीले त्यही चिज लेखेका छौँ। अब एउटा लो लेभल कजवेको डेफिनेसन लेख्यौँ, अब हाई लेभल कजवेको डेफिनेसन एकछिनमा आउँछ। There are two types of causeway. Causeway दुईटा प्रकारको हुन्छ। कजवे दुईटा प्रकारको हुन्छ, एउटा लो लेभल कजवे, अर्को high level causeway. Low level causeway भन्नु अथवा फ्लड कजवे भन्नु अथवा फ्लस कजवे भन्नु अथवा ड्रिफ्ट कजवे भन्नु अथवा आइरिस ब्रिज जे भने पनि एउटै हो। यो क्रस सेक्सन हो, काटेर हेर्दा यस्तो देखियो, यो क्रस सेक्सन हो। गाडी चल्ने बाटो यसरी छ, गाडी चल्ने बाटो यहाँबाट हो, गाडी चल्ने बाटो यो यसरी पास भएर जाने हो, अथवा अर्को साइडबाट गाडी यसरी आउने, यो क्रस सेक्सन हो। खोलाको पानी माथिबाट आउने हो, खोलाको पानी यसरी माथिबाट आउँछ। यो नदीमा प्रोभाइड गर्ने मिल्ने कुरा भएन, खोलामा प्रोभाइड गर्ने हो। बाटोको लेभल जहाँ गाडी चल्ने बाटो छ नि, कुनै खोलामा पुल नभएको खोला सम्झिनुहोस्, बाटोको लेभलबाट पानी पास हुन्छ, त्यही हो causeway. The causeway in which water passes at bed level of road is low level causeway. यस्तो प्रकारको क्रस ड्रेनेज स्ट्रक्चर जसको बाटोको लेभलबाट पानी पास हुन्छ बेड लेभलबाट भने त्यसलाई लो लेभल कजवे भनिन्छ। For most of the time in year the maximum depth of water should not be greater than 15 centimeter. वर्षको अधिकांश समयमा पानीको गहिराई 15 सेन्टिमिटरभन्दा बढी हुनु हुँदैन। यदि वर्षको अधिकांश समयमा पानीको गहिराई 15 सेन्टिमिटरभन्दा बढी भयो भने यो टाइम एन्ड अगेन बारम्बार अवरुद्ध हुन्छ। स्पेसली लाइट वेट भेहिकल्सहरू, साइकल, मोटरसाइकल, स्कुटरहरू वारी गाडी वारी पारीको पारी हुन्छन्, अवरुद्ध हुन्छन्। यस्तो प्रकारको हुनु भएन। Bed slope of causeway should not be greater than 4%. यसको पनि बेड स्लोप एकदमै स्टिपर हुनु भएन। यदि यो बेड स्लोप स्टिपर भयो भने यहाँबाट गाडी पल्टिने चान्स हाइयर हुन्छ, त्यही भएर ठाडो हुनु भएन। There should be regular provision of cleaning of debris. यदि यहाँ कुनै पानी बगिरहने कारणले गर्दा यहाँ लेउ लाग्न सक्छ, यहाँ लेउ लाग्न सक्छ। लेउ लागेको कारणले गर्दा टामेर स्टिलका तार जालीका ब्रसहरू लगाएर चाहिँ पानी फाल्ने प्रोभिजन हुनु पर्यो। Total period of interruption in a year should not be greater than 10 days for district road and 15 days for village road. एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमध्ये जिल्ला सडकको हकमा 10 दिनभन्दा बढी अवरुद्ध हुनु भएन र भिलेज रोडको हकमा 15 दिनभन्दा बढी अवरुद्ध हुनु भएन। यदि बारम्बार अवरुद्ध हुन्छ भने त्यो ठाउँमा कजवे होइन, त्यो ठाउँमा पुल बनाउनु पर्छ भन्ने प्रोभिजन छ। अर्को high level causeway. High level causeway or vented Causeway or submersible bridge, यो भने एउटै हो। कजवेको डेफिनेसन यो माथि र त दुइटै लेख्ने हो। कजवेको डेफिनेसन माथि पनि आयो, तल पनि फेरि आउँदैछ। त्यो माथि पनि लेख्ने, यो पनि लेख्ने हो। कजवे दुईटा प्रकारको दुइटैको डेफिनेसन लेखेपछि त्यही लेख्ने, त्यही लेख्नु पर्यो नि कजवेको। नभए यही लेख्नुहोस् definition, the cross drainage structure, the cross drainage structure in which normal water passes below the road and occasional flash flood passes over the road is known as high level causeway. Design flood period 10 years. Total period of interruption in a year should not be greater than 3 days for district roads and 15 days for village roads. Kamal चाहिँ ए लेख्नुहोस्। अब कजवेको डेफिनेसन तपाईँलाई माथिकोबाट लेख्न आएन भने ए लेखिदिनुहोस्। ए पनि कजवेको डेफिनेसन हो, दुइटै हो। नर्मल मुनि पनि पास हुन्छ, माथि पनि पास हुन्छ। यो हाई लेभल कजवे नलेखेर is known as causeway मात्र लेख्यो भने भयो। यसमा is known as causeway अथवा हाई लेभल कजवेको डेफिनेसन यही हो। Is known as causeway मात्र लेख्यो भने हुन्छ। कजवे भनेको दुईटा प्रकारको हुन्छ, हाई लेभल पनि हुन्छ, लो लेभल पनि हुन्छ। अर्को हाई लेभल कजवे भन्नु, हाई लेभल कजवे भन्नु अथवा भेन्टेड कजवे भन्नु अथवा सबमर्सिबल ब्रिज भनेको एउटै हो। यो बाटो छ, बाटोको मुनितिर कलभर्ट राखेको हुन्छ नि, बाटोको मुनि कलभर्ट राखेको हुन्छ, बाटोको माथिबाट पानी आउने, पानी बगेर आउने हो। बाटोको माथिबाट नर्मल पानी, हेर्नुहोस् त, the cross drainage structure in which normal water passes below the road and occasional flash flood passes over the road in high level causeway. Normal पानी आउँछ भने बाटोको मुनिबाट पास हुन्छ, कहिलेकाहीँ अकेजनल फ्ल्यास फ्लड एकदमै बढी पानी आइदियो भने बाटोको मुनिबाट पनि पानी पास हुन्छ, बाटोको माथिबाट पनि पानी पास हुन्छ। बाटोको माथिबाट पनि पानी पास भएको बेला सबै संरचना डुब्छ, त्यही भएर यसलाई सबमर्सिबल ब्रिज पनि भनिन्छ। Design flood period 10 years. आजको दिनमा हामीले यो हाई लेभल कजवे हाल्दैछौँ भने आजभन्दा विगत 10 वर्ष पहिलादेखि त्यो खोलामा पानीको लेभल जति छ त्योभन्दा हायर लेभलमा हुनुपर्छ। वर्षको अधिकांश समयमा बारम्बार यो डुबेर जान्छ भने त अर्थै भएन, अब हायर फ्लड आयो भने त बगाइदिइहाल्छ। त्यही भएर फ्लड रिटर्न पिरियड 10 इयर्सलाई आधार मान्ने। Total period of interruption in a year should not be greater than 3 days for district road and 15 days for village. एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमध्ये डिस्ट्रिक्ट रोड जिल्ला सडकको हकमा 3 दिनभन्दा बढी अवरुद्ध हुनु हुँदैन र भिलेज रोडको हकमा 15 दिनभन्दा बढी अवरुद्ध हुनु हुँदैन। यदि बारम्बार अवरुद्ध हुन्छ भने त्यो ठाउँमा कजो होइन, त्यो ठाउँमा पुल बनाउनु पर्छ भन्ने प्रोभिजन छ। बारम्बार अवरुद्ध हुन्छ भने त्यो ठाउँमा कजो होइन, त्यो ठाउँमा पुल बनाउनु पर्छ। यस्तो प्रकारको संरचना तपाईँले देख्नु भएको छैन भने यस्तो हो क्या। यो अब हाई लेभल कजो भर्खर हामीले पढेको हाई लेभल कजवे, बाटोको लेभलमा पनि पानी पास हुने, बाटोको माथि पनि पानी पास हुने। राम्रो प्रकारको फिगर तपाईँलाई यहाँ बाटोको थोरै फ्लड आउँछ भने बाटोको मुनिबाट पानी पास हुन्छ, अलिक बढी फ्लड आउँदा बाटोको माथिबाट समेत पास हुने, यस्तो प्रकारको हेर्नुहोस्। नर्मल पानी जस्तो बाटोको तल, बाटोको मुनि त्यहाँ कलभट राखेको छ। नर्मल पानी बाटोको मुनिबाट पानी पास हुन्छ। नर्मल पानी छ भने त्यो बाटोको मुनिबाट कलभटबाट पानी पास हुने भयो। अकेजनल फ्ल्यास फ्लड, कहिले काहीँ एकदमै बढी बाढी आइदियो भने त यो सबै यसो माथिबाट पनि पानी पास हुन्छ, सबै माथिबाट पनि पानी पास भयो भने सबै डुब्छ, त्यही भएर सबमर्सिबल ब्रिज भन्यो। यस्तो प्रकारको बाटोको मुनि कलभट छ, नर्मल पानी बाटोको मुनिबाट पानी पास हुन्छ, कहिलेकाहीँ आउने अकेजनल फ्ल्यास फ्लड चाहिँ बाटोको माथिबाट पनि पानी पास हुन्छ। ए यो हाई लेभल कजवे भने। अब लो लेभल कजवे कस्तो हुन्छ भनेर लागेको छ भने चाहिँ यस्तो हुन्छ, लो लेभल कजवे बाटोको लेभलबाट पानी पास हुने, यस्तो हो क्या। बाटोको लेभलबाट पानी पास हुन्छ भनेलाई लो लेभल कजवे भनिन्छ। बाटोको लेभलबाट, खोला या पुल छैन, बाटोको लेभलबाट पानी एक साइडबाट अर्को साइड पास हुन्छ भने लो लेभल कजवे। बाटोको लेभलबाट पानी पास हुने संरचना भने लो लेभल कजवे। बाटोको लेभलबाट पानी पास हुन्छ भने लो लेभल कजवे, बाटोको माथिबाट पानी पास हुन्छ भने हाई लेभल कजवे। यो हेर्नुहोस्, हाई लेभल कजवे, भेन्टेड कजवे भन्ने थियो नि, बाटोको मुनि पनि छ माथि पनि हुन्छ। ए अर्को टपिक सकिँदैन, हामी आजलाई यति नै गर्छौँ। हाम्रो 1 घन्टाको मतलब ड्युरेसन हो आज। यदि आजको स्क्रिनसट के लिनुपर्ने छ भने लिनु होला। सबभन्दा सुरुमा यो, यस पछाडि यो,